ल ल हेलो, बसभित्रको रमाइलो। ल पुरै ल गर्ल्स पावर देखा त। ल पुरै ल, वान्स मोर गर्ल्स पावर। ल ल भ्लगमा आइज, नाच नाच ल नाच। हाम्रो साथीहरू अनि यताबाट अरू गाडीहरू पनि। अब फेरि यो अगाडिको चाहिँ यो पाकरी रुख हो। छिटो आऊ ल, फास्ट। ए बाबु छिटो आऊ। हाम्रो कोअर्डिनेटर सर कृष्ण सर।
हेलो
अब हामी सबै पाकरी रुखतिर हामी कता जाँदैछौँ ल भन।
म्याम, कता जाने अब?
पाकरीको रुख एसियाको सबैभन्दा ठुलो र पुरानो रुख, बुढो रुख भन्न पर्यो यसलाई है। अब
म्याम कति वर्ष भयो र?
यो चाहिँ लगभग 3000-4000 वर्ष पुरानो भन्ने अनुमान गरेको छ। तर यो चाहिँ कस्तो भन्दाखेरि पाकरीको रुख भए पनि अब यो खासमा कुनै कुनै बेला त्यसको पातहरू झर्न पर्ने हो, तर यसमा चाहिँ एउटा कस्तो दैवी शक्ति देखिएको छ भने यो चाहिँ वर्षैभरि यो एकदमै एभरग्रिन हराभरा देखिन्छ र यो रुखमा चाहिँ कुनै पनि यस्तो सनलाइट आइरहेको, कुनै पनि चराहरूको गुड देखिँदैन, देख्नु भएको छैन अरे यहाँको स्थानीय वासीहरूले। यहाँ के रहेछ है त, यो लायन्स क्लब अफ देवदह पाकरी वृक्षले welcome गरेको रहेछ। ल तपाईँहरू सबैलाई सबैजनालाई
सब्सक्राइब।
ल अब हामी एकदमै पाकरी वृक्षको गेटभित्र हामी फर्मल्ली इन्टर गऱ्यौँ। ल हजुरहरूले हेर्न सक्नुहुन्छ यति ठुलो हो कि आमामामा, यसरी क्यामेराले डाइरेक्ट कभर गर्दैन यसलाई होइन। एकदम ठुलो रुख छ, असाध्यै यहाँभित्र शीतल छ। यहाँ चाहिँ नि यति सुन्दर छ नि होइन। आहा, हाम्रो मिनी भ्लगमा welcome. अनि यति ठुलो यसको यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यति ठुलो यो रुख जीवित रहने चाहिँ थिएन होला। यसमा चाहिँ एकदमै दैवी शक्ति पनि छ। अब यत्रो ठुलो रुखमा एउटा पनि चराले गुड लाउँदैन भनेपछि अनि तपाईँहरूलाई थाहा छ यो रुखमा एउटा पनि गुड चराले लाउँदैन अरे, किन होला? के भएर होला? बुद्धको रुख भएर, दैवी शक्ति भएर हो कि होइन? माकुराले जालो चाहिँ लगाछ, तर ओहो हाम्रो रमाइलो रमाइलो गर्दैछन्। ल यही नै हो मेरो प्यारा प्यारा दर्शकहरू, अभिभावकहरू, मेरो प्यारा प्यारा बच्चाहरूको खुसी कोसिस गर्दैछु। हाई हाई मेरो सानोहरू आज मेरो बसमा परेन होइन?
म्याम आउनु न,
मेरो ड्युटी नै अर्कोमा पर्यो के, त्यही भएर भएन त नि।
होइन र
Don't worry हो के, फर्किँदाखेरि हामी एउटैसित जान कोसिस गर्छौँ। ल ल
म्याम, यस्तो खतरा खतरा गीत बजाइरहेको छ हामीले। हजुर आएको भए क्या मजा आउँथ्यो।
यो पाकरीको रुखको यो चाहिँ एउटा इन्फर्मेसन बोर्ड रहेछ होइन। यो इन्फर्मेसन बोर्डमा चाहिँ के लेखाएको छ भन्दाखेरि विशाल अद्भुत पाकरी वृक्षलाई एसियाकै सबभन्दा ठुलो र पुरानो रुखहरूमध्ये एउटा रुखको रूपमा चाहिँ चिनिन्छ र सदाबहार यस रुखको गिड ट्रङ्क करिब 82 फिट, उचाइ करिब 96 फिट र फराकिलो रूपमा फैलिएको हाँगाहरूको परिधि करिब 500 फिट रहेको छ र पाकरी वृक्षलाई शुभ र पवित्र मानिएको छ। यस वृक्षसँग सम्बन्धित आश्चर्यजनक रहेका केही अद्वितीय तथ्यहरू पनि रहेका छन्। यहाँ थुप्रै तथ्यहरू छ। एउटा चाहिँ यहाँ कुनै पनि काग, गिद्ध, चिल आदि जस्ता चराले चाहिँ यहाँ कहिले पनि गुड बनाउँदो रहेनछ। अनि वृक्षमा केही गोमन सर्प नागहरू बस्ने गरेको र वर्षौँदेखि यस वृक्षको रक्षा गर्दै आइरहेको भन्ने विश्वास पनि रहेछ। र यो चाहिँ सदाबहार हरियो रहन्छ र वरिपरिको क्षेत्रलाई पाकरी गाउँ भनेर चिनिन्छ। ल।
धार्मिक सम्पदाले भरिएको यस पाकरी वृक्ष ऐतिहासिक वृक्ष, बुद्ध भगवान आएर बस्नुभएको, खेल्नुभएको, ध्यान गर्नुभएको एउटा आँकडा, एउटा किंवदन्ती छ। 2700 वर्ष पुरानोलाई अनुमान गरिएको छ। धार्मिक हाम्रो मास्टर होल्डर, पिएचडी होल्डर र विभिन्न धरती माताहरूले मेडिटेसन गरे अनुसार 33 कोटी देवता, शिवजी, गणेश भगवान, शेषनागले वास गर्नुभएको यस पवित्र वृक्ष, अमृतमय वृक्ष, जसलाई अवलोकन गर्नको लागि नेपालको सामान्य किसानदेखि लिएर मन्त्रीगणसम्म, एक क्लासदेखि लिएर PhD holder, master holder, MPhil, विश्वविद्यालय अनुगमन टोली, साइन्टिस्टहरू, जियोफिजिक्स साइन्टिस्ट, प्रोफेसर साइन्टिस्टहरू, बाहिरका मेयर साहबहरू, डक्टरहरू, एजुकेसनल बायोलोजी टिचिङ र सम्पूर्ण टिमहरू आइसक्नु भएको छ। आज पनि हाम्रो न्यू होराइजन होइन sir, New Horizon English boarding school बुटोलबाट हाम्रो क्लास 7को सम्पूर्ण स्टुडेन्ट, टिचर, म्याडमहरूमा सम्पूर्ण फेरि पनि मेरो अभिवादन र नमस्कार गर्न चाहन्छु।